Good morning. Good morning. Good morning. Good morning, guys. This is our day two. हामी सबै सुत्दैछ अझै। I try to wake them up. अब बिने चाहिँ उठेन, तर अरूलाई चाहिँ म अब उठाउँछु भनेर सोचिरहेको, तर किनभने 8 बजिसक्यो। बिफोर यो फेरि उस हुनुभन्दा I just want a minute to appreciate the silence, the birds chirping, होइन? अनि I'm gonna show you the view of the morning from our terrace. Ta-da!
Morning. And it's breakfast time. चान्चुने खाँदैनौँ के, चान्चुने त खाने चलनै छ हाम्रोमा होइन। खासी स्पेसल बनाउने हो, स्पेसल खाने हो। हाम्रो फेरि हाइफाई लाइफ नै डिफ्रेन्ट हो कि। हामी यताउता त्यो सानोतिनो कामै गर्दैनौँ हामी।
Shout out to Akash Dai. The whole breakfast को आइडिया नै हाम्रो आकाश दाईको।
आज चाहिँ हामी एक्चुअल माउन्ट बुलर जाने हो। यो एयरबिएनबीबाट त्यस्तै 20-25 मिनट जस्तोको ट्राभल छ बाई रोड। अहिले चाहिँ त्यस्तै 12, 12:30 जस्तो भइरहेछ। अनि अब यहाँबाट निस्किने, मौसम ठिक्क ठिक्क छ। अनि यहाँ आउनु भएको छ हाम्रो सरकार महाराज धिराज होइन, हाई गर्नुभएको छ उहाँले। ठ्याक्क माउन्ट बुलरको इन्ट्री पोइन्टमा आएको होइन। टायर चेन बिना चाहिँ हामीलाई चाहिँ माथि जान नदिने भयो, त्यही भएर हामी टायर चेन चाहिँ लिनलाई यहाँ साइडमा रोकेछौँ। लामो लाइन छ, अब हेरौँ कति टाइम लाग्छ होइन चेन पाउन पनि। तर अब बिना जानु त्यत्तिकै जानु नमिल्ने भयो भनेपछि चाहिँ होइन, अब लिन नै पऱ्यो। मामा चाहिँ के गर्दै हुनुहुन्छ? टायर साइज हेर्दै हुनुहुन्छ। So we are just hoping होइन टक्क पाओस् भनेर, अनि त्यसपछि माथितिर चल्दैन। के सिकाएको? Okay, new vlogger in the town.
Clock it!
माया गरिदियो, माया माया।
फेरि अब सुरु भयो मायाको बर्सात।
मायाको वर्षा छ। हामी चाहिँ यहाँ अड्कियौँ क्याफेमै, किनभने हामी चाहिँ चेन लिनलाई रोकेको, तर लाइन लास्टै लामो रहेछ कि। अब चाहिँ यसो गऱ्यो भने त अब कहिले कहिले प्लानै क्यान्सल गर्ने हो कि माथि जाने, फर्केर आउँदा चेन सबमिट गर्नलाई पनि टाइम हुँदैन होइन। अब के गर्ने के गर्ने भयो, तर पनि हामी अब स्टिल इन the line होइन। अब लाइनबाट पालो आएर हामीले कति बेला पाउने हो, कति बेला माथि जाने हो, कति बेला झरेर तल फिर्ता दिने हो चेन, केहीको आइडिया छैन। प्लान अनुसार केही भएन।
यहाँ फ्रस्ट्रेट भएर बियर खान थालिसक्यो।
अब चाहिँ खानु पर्ला जस्तो छ।
म वेट गर्दा गर्दा पुगिसक्यो, त्यही भएर मैले चाहिँ अब रेड बुल लिएँ कि।
एटलिस्ट हामी तातो ठाउँमा चाहिँ छौँ है। ए नत्र त्यो जाडोमा गएर बस्नु पऱ्यो भए चाहिँ अलि मजा आउँथेन। कमसेकम बाहिर जाडो भएर भित्र आएको तातोमा बस्नुलाई, अब भित्र आएर चाहिँ तातोमा अब आइसक्रिम खानु पऱ्यो।
आइसक्रिम खाने।
Nice nice.
Thank you. Thank you.
Nice.
Bit of a context, माथि माउन्ट बुलर जाँदाखेरि चाहिँ चेन is mandatory होइन।
60 रुपियाँमा किनेको।
अनि यदि छैन भने पनि अब के अरे स्नो नपर्ने भए पनि चाहिन्छ कि होइन। तर प्रब्लम के भयो भने यहाँ आएर चेन लिँदाखेरि हाम्रो टायरको साइजको चेन सबै गइसक्यो कि।
अनि यसको कति पर्दो रहेछ रेन्ट?
यो $50 अ डे होइन रेन्टको लागि। अनि यो चाहिँ हाम्रो टायरको साइजको होइन कि, जस्ट टिकिङ the boxes. के गर्ने, ढाँटेको भए नि हुन्थ्यो। गुरुङको छोरो सोझो मोरो,
सोझै सोझोमा यो उमेर गइसक्यो।
Let's go.
सोझै सोझोमा उमेर गइसक्यो भने।
अब त्यहाँबाट निस्किन त दियो, बल्ल तल्ल गरेर पास भयो हामी। अब आफ्नो टायरलाई नपुग्ने नमिल्ने चेन लिएर हो भने, अब चेन भनेको पास रहेछ यहाँ, गेट पास जस्तो। त्योमा छुट्टै अर्को इन्ट्री फी $69 पनि तिरियो। सो इन टोटल होइन भन्नै पर्दाखेरि हाम्रो चाहिँ गेट पासको लागि चाहिँ अलमोस्ट $120 चाहिँ तिर्नु पर्दो रहेछ होइन।
त्यो नै हो। किनभने
बुढी माउ चाहिँ साह्रै ह्युमरस है।
यो चाहिँ अब टु मच अफ कमर्सियल भयो कि है, तर ठिकै छ। अब आफूलाई जानु परेपछि होइन, जरुरत पर्ने पे गधेको बाप बनाना पर्ता है भन्छ नि होइन। अब आफूलाई परेपछि अब त्यो मिल्दै नमिल्ने टायर पनि किनेर हिँड्नु परेछ। अब केही भएन, ठिक छ। अब हो जाता है कभी कभी। बल्ल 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 गरेर यहाँ माथिसम्म चाहिँ आइपुग्यौँ। अब चेन लाग्न चाहिँ लागेन हामीलाई होइन, ठिकै भयो, नलागेर राम्रै भयो। लाग्दैन लाग्दैन, किनभने छेउछाउमा मात्र कता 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 हिउँछ होइन।
लाग्दैन लाग्दैन।
अहिले स्पटसम्म पुगेपछि चेन अब
अब यो चेन बोकेर चाहिँ विनयले पुसअप हान्छ।
हामी पुसअप हान्ने मात्र हो यो चेन बोकेर, अरू केही अप्सन छैन हामीसँग।
वर्कआउट
खाँदैन है घामले आँखा खाँदैन भन्ने मात्र हो, तर यसो
भनेकै हो।
अलिक तानी
चस्मा पनि लाएर टेस्ट गरिदिउँ भनेर हो, कस्तो देख्छ भनेर होइन।
चाम्ला
खासै त्यस्तो साह्रो जाडो नि होइन, होइन मौसम राम्रो छ, जाडो होइन भनेको कि कहाँको मौसमको कुरा गरिरहेको छु म
राम्रै हो क्या, कस्तो दामी जाडो होइन।
के हो बाउतिर ज्याकेट त हल्का म्याचिङ म्याचिङ छ क्या।
होइन। ठिकै छ। अब पार्किङबाट निस्केर उहाँसम्म पुग्दै अब कति टाइम लाग्ने हो। साइड साइडमा त छ अलिअलि हिउँहरू, तर लाइक कस्तो छ भने साइडमा अब हिउँ पर्छ है यो ठाउँमा भनेर देखाउनलाई चाहिँ अलिकति ट्रकले उचालेर साइड साइडमा डम्प गरे जस्तो के हुन्छ नि, हिउँको ट्रायल बनाए जस्तो। बाटोमा चाहिँ छैन के अरे, साइड साइडमा कता कता यसो देखाउनलाई त्यो चाहिँ छ, गरेकै त्यही पनि हुनसक्छ।
त्यो बासी हिउँ पनि होला के,
अब यहाँबाट निस्क्यौँ पहिला, वहाँ पुगौँ अनि हेरौँ न खेल्ने चिज पनि केही छ कि कतै।
बाटो अलि उल्टा भयो क्या हो नि।
हामी माथि पुगिरहेको थियौँ होइन, तर हामीले एउटा एकदमै इम्पोर्टेन्ट चिज मिस गरेछौँ, अनि त्यही लिन आएको, मिटन मिस गरेछौँ, त्यही भएर त्यही लिन आएको। अब तर तिमीहरूले कतै देखेको थियो यस्तो सानो चिज, यति राम्रो चिज? अब त्यसको हातमा हालेपछि कति राम्रो देख्छ।
यहाँबाट बाटो हेर्नु।
ओ सानो भ्लगर, के को लागि तपाईँ यहाँ लाइनमा बस्नु पर्दैन, तपाईँ सटल बस चढ्नु परेपछि।
के? हाई दादाको भ्लग, हाई।
ल हामी चाहिँ अब कुरिरहेछौँ यहाँबाट, अनि बस आएपछि चाहिँ चढेर भिलेजसम्म पुऱ्याइदिन्छ भनेछ होइन। त्यहाँबाट चाहिँ अनि फेरि साइट सिङ चेयरमा बसेर अनि जाने हो फेरि एकलट।
श्रुतिनीको र ऋतुको जुत्ता सेम रहेछ।
त्यो प्लान चाहिँ गरिरहेछौँ, त्यो चाहिँ रमाइलो हुन्छ होला।
सानो माथि हिउँमा गरेको आयो।
हामी बस चढ्यौँ, अरूको अनुहार देखाउनु मिल्दैन, त्यही भएर अलिकति आफ्नै अनुहार मात्रै एकदम जुम गरेर खिचिरहेको छौँ होइन। बाहिर पनि खासै केही हेर्न मिल्दैन, कति टिन्टेड जस्तै छ है, तर it's about the journey we travel together होइन, त्यही भएर सँगसँगै जान्छौँ।
यस,
अनि उहाँ यसो के त हेर्नु पऱ्यो नि त होइन, जिन्दगीमा यति त गर्नु पऱ्यो नि भनेर।
परो परो।
परो परो के बसबाट झऱ्यौँ। यहाँ चाहिँ ठुलै मेला लागेछ गाइस, यहाँ चाहिँ लास्ट ठुलो मेला लागेछ यहाँ होइन। अनि पुरा ब्याकग्राउन्डमा मान्छेहरू टन्नै छ के, लास्टै धेरै मान्छे छ, लास्टै धेरै मान्छे छ होइन। अनि त्यस्तो साह्रो जाडो चाहिँ होइन है, म चाहिँ त्यस्तो जाडो हुने मान्छे नै होइन, त्यही भएर होला होइन। चियोस् अलिअलि हिउँ चाहिँ रहेछ। अनि ओ वाइफ, कस्तो फिलिङ हुँदैछ त तिमीलाई?
डिजे रहेछ हौ, म त डिजेतिर गएँ अब।
नाचिदिन्छ कि क्या है? ल हिउँ खेलेको अरे, अब केही छैन खेल्नलाई।
ल त गाइज के हुँदैछ, हामीले चाहिँ यताउता गरेर सबै सक्यौँ, फोटोसोटो नै खिचेर भ्यायौँ होइन। अब हिउँमा यत्तिको रमाइलो गरियो भनेर ठ्याक्क देखाउन पनि हुन्थ्यो होइन, फोटो सेसन पनि देखाउनु हुन्थ्यो, तर कसले चाहिँ भिडियो गरिदिने कसले चाहिँ फोटो खिचिदिने भयो कि, त्यही भएर हामी चाहिँ ब्याकग्राउन्डमा गऱ्यौँ, तर फोटोहरू यहाँ पनि इन्भल्भ हुन्छ होइन। म चाहिँ फोटोहरू त्यहाँ पनि हाल्छु। अनि आज चाहिँ अब यहाँबाट तलतिर झरेर हाम्रो चाहिँ अलिकति सामानहरू लिन छ, सामान लिएर पछि चाहिँ हामी चाहिँ अनि त्यसपछि फेरि अलिकति जाडो पनि मनाउनु पऱ्यो नि त होइन। यस्तो चिसोमा आएपछि थोरै जाडो मनाउँछौँ, चिया खान्छौँ है, चिया हो त्यो। अनि चिया खाएर मेबी यहाँ यस्तो जाडोको रमाइलो भनेको बेस्ट पार्ट भनेको नै होइन पकाएको चाउचाउ खाने हो क्या। नेपाली हो नि त होइन, नेपाली स्टाइलमा पकाएको चाउचाउ खाने हो हामी चाहिँ। अनि त्यसपछि हाम्रो मनमा रारा है, वाइ वाइ होइन है।
हाम्रो मनमा रारा कस्तो राम्रो हो के है आँखाले त। हेर न view, look at that view.
Look at the view हो, आँखाले जस्तो देख्छ होइन त्यो क्यामेराले जस्टिफाई गर्नै सक्दैन के, लाइक यति राम्रो देखेछ होइन। तपाईँहरूले यता देखेछ कि देखेको छैन होइन, अनि त्यही भएर हो कि। अब ब्याकग्राउन्ड त अफकोर्स राम्रो छ होइन। अनि ओह्रालो झर्दैछौँ हामी अब चाहिँ, किनभने अब चिसो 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 लास्टै बढ्यो कि होइन।
डाँडै सक्यो।
डाँडा पनि सक्यो भनौँ न होइन, अब डाँडा पनि सक्यो, चिसो पनि बढ्यो, अनि फेरि सानो पनि छ यार, हामी त जसो तसो बसिन्छ होइन, तर फेरि फर्केपछि काम गर्नुपर्छ, त्यही भएर बिरामी हुनु मिल्दैन, तातो हुनुपर्छ। अब चाहिँ यहाँबाट फर्केर अनि खानासाना बनाउने अनि क्वालिटी टाइम फेरि होइन।
बाई बाई बुलर। लास्ट रमाइलो हुँदो रहेछ, भाइब चाहिँ दामी हो यहाँ गाइस। मलाई त लास्टै मन पर्यो, जुलाईमा आउनु पर्ला भन्ने सोचिरहेको छु। गाइस हाम्रो चाहिँ यहाँ दिदीले भेजी सेक्सन अनि हाम्रो विनय स्पेसल सुकुटी is here. अनि दाइले चाहिँ बटर चिकन गर्दैछ, त्यहाँ चाहिँ हाम्रो बटर चिकनको चिकन जाँदैछ। हाम्रो मामाले चाहिँ ब्युटी न्याप हान्दै हुनुहुन्छ। अनि छ हाम्रो यहाँ रिजु।
के भन्दैछ सानो?
दादाले चाहिँ मसाज गरिदिँदै हुनुहुन्छ रिदुको, होइन त होइन त।
अनि संसार गोलो छ, पालो सबैको आउँछ, अनि आज पकाउने पालो आकाश दाइको।
आएबाट बिचरा आकाश दाइले मात्र पकाइरहेछ।
पाक्दै चाहिँ के छ
ठिक छ नि, मैले पकाएर खुवाउन पाउनु नै मेरो लागि ठुलो कुरा हो।
मेरो सौभाग्य हो।
होइन? यो के पाक्दैछ आकाश दाइ?
मैले बनाएको कुरालाई अब मिठो भए त ठिकै छ, नमिठो भयो भने मिठो भन्ने हो भने मलाई आनन्द लाग्छ।
दामी हुन्छ, दामी, like one of the best butter chicken.
आज हाम्रो Dinner चाहिँ बटर चिकन र रोटी।
तन्काउने हो, सड्काउने हो होइन?
सत्यानाश गरेर गयो।
आजको नाम,
सरी ब्रो, गो। फेरि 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 एक्सन।
आजको शाम द चिताको नाम द चिता, चिता त्यो पनि जापानबाट होइन, जापानको सिङ्गल ग्रेन जापानिज विस्की हो भनेपछि जापानको भनेपछि अब जापानिज विस्की भन्नु परेन के अरे। यस्तो बवाल विस्की, अब रङ हेर्दा पनि खाम खाम लाग्दो। ल हेर यहाँ बबलहरू के बुग्लु बुग्लु भइरहेछ कि, त्यो भनेको खतरा अरे विस्की भनेको है। ल
ल ल ल वा
पुरा होइन। आज हामीले चाहिँ द चिताबाट अर्पिता गर्ने हो कि
नाइस नाइस नाइस।
है।
ल
कतिजनाले खाने भयो अब 1 2 3 4 5 6 जनाले सबैलाई म बनाउँछु, मिठो बनाउँछु।
अनि सबै पकाइदिन्छु।
भिडियो खोल्नै सकेन, खोल्न
आखिरमा चाहिने त
आखिरमा हिरो आउनै पऱ्यो के।
हिरै रहेछ चाहिने त।
के
ल सबैले बिनिसको अब इन्डाइरेक्ट वाउ,
अब चाहिँ हुन्छ क्या।
ल ल ल, त्यसपछि अब बाँकी काम अब मामाले गर्छ होइन।
ल
स्याम्पेन ग्लासमा विस्की खानेको मजै अर्को छ अनि हो।
मैले त खाँदैन नि मामा।
ल सुँघ नि त है यो, ल बिनालाई है यो है, ल बिनालाई अलिक धेरै सुँघ्नलाई हाल्दैछु है। त्यसपछि यो मलाई बुढो मान्छेलाई, यो चाहिँ बुढो मान्छेको बुढीलाई
ल नाइस।
होइन। अनि यो लास्ट चाहिँ अब थप्पु होइन। आज चाहिँ हामीले साथीभाइलाई खा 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 भन्नेवाला छैन, किनभने अब विस्की अब एकदमै कम छ होइन।
एकदमै तिनीहरूलाई मस्काउनु खा।
त्यही भएर सबलाई मस्काएर भनेर पुरा गरिदियो। हाम्रो कोक छ, अब कोक छ, फ्रिजको कोक कि बाहिरको कोक हो?
ल अब फ्रिजकै खाइदिउँ न।
शीतल त उतै लगाउँदैन के हो?
हामी फेरि हेल्थको चाहिँ एकदम केयर गर्छौँ कि लगेर।
Wow.
वा
What a pop. What a pop, ladies and gentlemen. This is how we mix whiskey with Coke.
चस्स।
Babal, babal bhaiya.
अब see you on the other side होला होइन त?
50 वर्षमा ड्रिङ्क सुरु गर्दैछु, अब के के हुने हो थाहा छैन।
This is the spirit, के होइन?
Spirit of
Tasmania.
Cheers.